हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदबाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा।